साथीहरू एकैछिन यो भिडियो हेर्नुहोस् त।
म आजै सहर फर्किन्छु, तपाईँ मधुलाई लिएर आएर खुसी भएर बस्नुहोस्।
Hi guys, welcome back to my new review video. साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरिया बुहारी भाग 100मा चाहिँ के के हुन सक्ने सम्भावनाहरू छन् अनि 100मा भागमा चाहिँ हैन यस्तो भइदिए हुन्थ्यो अनि हामी दर्शकहरूलाई चाहिँ राम्रो लाग्थ्यो अथवा हामी दर्शकहरूलाई चाहिँ हेर्न चाहिँ मजा आउने थियो भनेर चाहिँ म भन्नेवाला छु है त। अनि हामी दर्शकहरूले खोजेको पनि त्यस्तै हो है त। अनि 100 भागमा साथीहरू है, अनि मधु र बसन्तेको चाहिँ धेरै दूरी चाहिँ बढ्नु पर्यो क्या, मतलब उनीहरूको चाहिँ अब मिलन होला भन्ने चाहिँ मान्न सकिँदैन, त्यही पनि अब दूरी चाहिँ अब बढ्दा पनि ठिकै छ क्या हैन। अनि अर्को कुरा चाहिँ के, बसन्ते र ज्ञानुको चाहिँ बिहे हुनु पर्यो हैन। अनि टक्क लगाएर हैन बेहुला बेहुलीमा सजिएर 100 भागमा चाहिँ बिहे हुनु पर्यो बसन्ते र ज्ञानुको हैन। अनि त्यही जग्गेमा चाहिँ हैन अनि शिशिरको पनि बिहे हुनु पर्यो क्या हैन। अनि शिशिरको पनि बिहे हुनु पर्यो। अनि अर्को चाहिँ अब शिशिरको लागि पनि हैन एउटा केटी चाहिँ तयार गरिदिनु पर्यो टक्क लाएर हैन। अनि उनीहरूले बिहे गरे भनेपछि कति राम्रो हुन्छ होला कि हैन। अनि टक्क लाएर अब हुन्छ नि त, अब बिहे गरेको गरेको मान्छेहरूको पनि हुन्छ नि त मिल्छ नि त हैन, कुराकानीहरू मिल्छ। जस्तै कि अब शिशिरले पनि बिहा गरेको हुन्छ है, अनि त्यस पछाडि अनि बसन्तले पनि बिहे गरेको हुन्छ। अब दुइटाले बिहे गरेपछि हैन उनीहरूको अब काम गर्नेदेखि हैन हरेक कुराहरू चाहिँ मिल्छ क्या। उनीहरू चाहिँ मिलेर हैन दाजुभाइ मिलेर काम पनि गर्न सक्छन् हैन। अब बेरोजगारी हुन्छन् है, अनि उनीहरूले चाहिँ अब आफ्नो श्रीमतीलाई पाल्नको लागि हैन अब बिस्तारै बिस्तारै आफ्नो छोराछोरी पनि हुन्छन् होला हैन, आफ्नो परिवारलाई आमा बुवालाई पनि पाल्नु पर्यो। त्यो हिसाबमा चाहिँ उनीहरू कमाउनको लागि चाहिँ सँगै हैन यात्रा गर्न सक्छन्, सहरमा जाने काम काज गर्ने है। अनि गाउँमै पनि अब कसैको हैन अब खेतीपाती गर्ने हुन्छ अथवा कसैको काम गर्ने हुन्छ हैन, त्यस्तो काममा चाहिँ उनीहरू गए भनेपछि कति मजा हुन्छ होला क्या। दुई भाइ सँगै काम गर्न जाने, सँगै आउने, सँगै हैन कसैले हेप्न चेप्न खोज्यो भने पनि क्या हैन सँगै चाहिँ आवाज उठाउन सक्ने खालको भयो भने त हैन कति मजा हुन्छ होला सिरियल है साथीहरू। अनि त्यही भएर बसन्ते र ज्ञानुको चाहिँ बिहे गरिदिनु पर्यो, अनि हेर्न पनि मजा आउँछ है। अनि बिचरा ज्ञानुको पनि जिन्दगी बर्बाद हुन्छ है। अनि ऊ पनि हैन एउटा हुन्छ नि त बिहे नभइकन हैन अरू कोही मान्छेको घरमा चाहिँ बसिरहेको छ है, कसैको मायामा चाहिँ पागल भइरहेको छ के ज्ञानु है। अब त्यसरी मायामा पागल चाहिँ हुने होइन भन्छु म चाहिँ है। अब कसैलाई चाहिँ जबरजस्ती आफ्नो बनाउन पनि सकिँदैन हैन, अनि कसैको मायामा चाहिँ पागल पनि हुने होइन है, त्यो हो साथीहरू। अनि अब त्यही पनि अब ज्ञानु चाहिँ अब बसन्तीको लागि चाहिँ पागल छ हैन, बसन्तीको घरमा गएर चाहिँ बसिरहेको छ भनेपछि अब बसन्तीले ज्ञानुलाई बिहा गर्नुपर्छ कि है, उसैको लागि भनेर चाहिँ ऊ आइरहेको छ। अब त्यो मधु भन्ने हैन केटी हैन खतम रहेछ क्या हैन, चिटर्ने हैन हुन्छ नि त, लोभमा पर्ने, कुनै पनि लोभ लालचमा पर्ने मान्छे हैन कहिले पनि त्यो खुसी हुन सक्दैन एउटा। अनि अर्को चाहिँ के हुन सक्दैन भन्दाखेरिमा चाहिँ विश्वासिलो कहिले हुन सक्दैन साथीहरू है, त्यो सुध्रिन सक्दैन क्या। मान्छेलाई कहिले पनि मौका दिनु हुँदैन क्या साथीहरू, म त्यो भन्छु क्या हैन। अनि असल मान्छेलाई हुन्छ नि त अब एकअर्कालाई माया गर्छन् धेरै हैन, केटाकेटी एकअर्कालाई धेरै माया गर्छन्। अनि त्यो केटीलाई जति लोभ दिँदाखेरि पनि अनि जति जे गर्दाखेरि पनि आमा बुवाले हेर त नानी अनि त्यो केटा त अनि खानदानी केटा हो, अनि त्योसँग त धेरै पैसा छ, धन सम्पत्ति छ, अनि त्योसँग तैँले बिहे गर तेरो जिन्दगी राम्रो हुन्छ भन्दाखेरि पनि हैन आत्महत्या समेत गरेका छन् कतिपय मान्छेहरूले है। दुईजना भागेर दुईजनाले नै आत्महत्या गरेको पनि धेरै घटनाहरू छ। मान्छेहरू मायामा त्यतिसम्म पागल हुन्छन् हैन। त्यो मधुलाई त के मजाक लागिरहेको छ साथीहरू है, तपाईँहरू आफै भन्नुहोस् हैन, मजाक लागिरहेको रहेछ। अनि हुन्छ नि त बसन्तीलाई चटक्क छोडेर हैन जाँदाखेरि हैन पैसाको लोभमा फस्ने केटी हैन, कसैले हैन अर्को पटकमा त्यसलाई मधुलाई बिहा गर्नको लागि तिमीलाई म 1 करोड दिन्छु मसँग बिहा गर भन्यो भने त्यो बिहा गर्न सक्छ नि त हैन। पैसाको पछि दौड्ने केटी कहिले पनि आफ्नो बनाउनु हुँदैन भन्छु म चाहिँ, किनकि पैसामा बिक्ने केटी अनि कसैको रूपमा बिक्ने केटी हैन, अलिकति दूरी बढ्न बित्तिकै हैन सम्बन्धलाई छोड्ने केटी अब मानव हुन्छ नि त, कमाउनको लागि 1 वर्ष 2 वर्ष टाढा भइयो, अनि घरमा त जोही होइन फरार भइयो, अथवा कसैको प्रेममा परी अथवा कसैसँग भागेर बिहे गर्यो भने चाहिँ के त्यो बिहे गरेको केटीलाई लिएर बिहा गर्न सकिन्छ, फेरि आफ्नो बनाउन सकिन्छ? सकिन्न, कदापि गर्न सकिन्न। एकचोटि टुटिसकेको सिसालाई होइन फेरि जोड्ने हो भने त्यसमा क्र्याचहरू देखिन्छ क्या होइन, अनि हेर्न पनि मजा आउँदैन। त्यसैले त्यस्तोमा हेर्नुभन्दा नहेर्दा राम्रो, त्यो भन्छ साथीहरू म चाहिँ है। त्यही भएर मधु र बसन्तीको सम्बन्धमा अब चाहिँ बिहेको सम्बन्ध चाहिँ ल्याउनु भएन कि, बरु साथीको सम्बन्ध ठिक छ होइन। साथीको सम्बन्धमा पनि होइन ठिक छैन कि, अब पहिलाको यादहरू चाहिँ झलझली याद आउने अनि ज्ञानलाई चाहिँ हत्या हुने कि। अब सोचो साथीहरू होइन, टक्क लाएर हुन्छ नि त, ज्ञानु र बसन्तीको बिहे भयो भने होइन, टक्क लाएर अब ज्ञानु र ज्ञानुबाट बच्चा जन्मिन्छन् होइन, अनि टक्क लाएर बसन्तीको अब एउटा टक्क सुन्दर परिवार हुन्छ। अनि ज्ञानुले चाहिँ हुन्छ नि त कसरी हुन्छ आफ्नो श्रीमानलाई सम्मान गर्ने, व्यवहार गर्ने होइन, राम्रोसँग हुन्छ नि त, माया चाहिँ गर्छ, धेरै गर्छ क्या। उसले ज्ञानुले बसन्तलाई धेरै माया गर्छ। अनि त्यस पछाडि बिहे भइसकेपछि तिनीहरूको छोराछोरी हुन्छन् होइन, अब त्यो त भइ नै हाल्ने भयो। अनि उनीहरूले काम चाहिँ के गर्छन् भन्दाखेरिमा चाहिँ होइन, अब ज्ञानुले के काम गरिराखेको थियो त अहिलेसम्म होइन, अहिलेसम्म उसले पैसा कमाउनको लागि हरेक ती राम्रा कामहरू के के गरिरहेको थियो त, त्यो कामहरूतर्फ लैजान्छ कि बसन्तलाई हुन्छ नि त। बसन्ते बुढा हामी यसरी काम गर्नुपर्छ है बुढा, अनि तपाईँ कस्तो अनि राम्रो काम गर्नुभएको, मैले भन्दा पनि धेरै बुझ्नु भएको रहेछ तपाईँले अनि भनेर भन्दाखेरिमा हामी हेर्ने दर्शकलाई कति राम्रो लाग्छ होला क्या साथीहरू होइन र, कति मजा आउँछ होला कि हेर्नु भने। आहा, ज्ञानुले त बसन्तीको चाहिँ होइन लाइफ चाहिँ होइन कसरी राम्रो बनाइदिएको छ क्या, आहा हेर्न पनि मजा आयो साथीहरू भन्ने चाहिँ हामीलाई हुन्छ होला क्या साथीहरू। कल्पना गर्नुहोस् त, टक्क लगाएर ती बुढाबुढीहरू टक्क लगाएर, अब रोजगारीको चिन्तै छैन बसन्तीलाई त होइन, अब ज्ञानुसँग बिहे गर्यो भने त टक्क लगाएर हुन्छ नि त, अनि उसले अब ज्ञानुले जे काम गर्छ बसन्तीले पनि त्यही काम गर्छ। मान्छे रूपको पछि दौड्ने होइन क्या साथीहरू होइन, मायाको पछाडि दौडिने हो। कसले हामीलाई धेरै केयर गर्छ, कसले हामीलाई ख्याल गर्छ, त्यसको पछाडि जाने हो नि। राम्रो त यहाँ विश्व सुन्दरीहरू पनि छन्, के तिनीहरूलाई के माया गर्दै हिँड्दै गर्ने? त्यस्तो गर्नु भएन नि त। माया भन्ने कुरा मनदेखि हुन्छ, एउटा व्यवहारदेखि हुन्छ, एउटा केयरदेखि हुन्छ हुन्छ नि त। अब कस्तो व्यवहार गरिरहेको छ, कस्तो हामीलाई ख्याल गरेको छ होइन, हुन्छ नि, हामीलाई सधैँ माया गर्ने, हाम्रो हेरचाह गर्ने, हामीलाई हामी दूरी हुँदाखेरि एकछिन दूरी हुँदाखेरि पनि ऊ रुने कराउने गर्छ अथवा उसलाई गाह्रो हुन्छ। हामी एकछिन दूरी हुँदाखेरि पनि हामीलाई वर्षौँसम्म पनि पर्खन सक्छ। हाम्रो मायाको लागि ऊ हुन्छ नि त, मायाको लागि सधैँ हुन्छ नि त, मायाको लागि चाहिँ सधैँ स्तम्भ भइरहेको छ होइन। त्यस्तो केटीलाई चाहिँ हामीले रोज्ने हो क्या। हाम्रो लागि आफ्नो मेरो ज्यानको लागि कसैले मर्न पनि तयार हुन्छ भने त्यो एउटा माया हो साथीहरू। कसैले त्यो मायाको लागि अथवा पैसाको लागि बिक्ने केटी, को केटी? मधु केटी होइन। 2 लाख रुपियाँ खाइदियो नि त, लोभको लाभ लाभको भिलाभ भयो कि भएन साथीहरू? लोभ गरेको थियो। अब त्यो बसन्तलाई बिचरा त्यो काकाले अहिले थर्काइरहेको साथीहरू, तपाईँहरूलाई याद हुनसक्छ 99 भागमा काकाले बसन्ते अनि बसन्तेको आमालाई कसरी थर्काइरहेको थियो पैसाको लागि। पक्कै पनि त्यो पैसा कसले तिर्दिन सक्छ लास्टमा आएर? ज्ञानुले तिर्दिन सक्छ। हेर्नुहोस् त, तपाईँहरू आफै बुझ्नुहोस् कि मधु र बसन्तेको सम्बन्ध राम्रो हुँदै हुँदैन। त्यो मधुले हुन्छ नि त हात्तीमा बस्ने झिँगा भनेर गएको कि घमण्ड देखाएको कि, अनि मलाई त धुलो माटोमा बस्न मन लाग्दैन भन्यो। अनि अर्को कुरा के भन्यो त, अनि तिमी चाहिँ नोकर हो, मेरो काम गर्ने घरको मान्छे हो, मलाई मालिक भनेर भन, सम्बोधन गर, तिम्रो म मालिक नि हो अनि भनेर भनेको तपाईँहरूले सुन्नु भएको हो कि होइन? याद गर्नुहोस् त। अझै पनि तपाईँहरूले भन्नुहुन्छ होला कि अनि मधु र बसन्तीको सम्बन्ध चाहिँ राम्रो भइदियो हुन्थ्यो, मिलिदियो हुन्थ्यो। ठिक मान्दैन साथीहरू म, है त। त्यो साथीहरू, अनि जसको सम्बन्ध जे भए पनि साथीहरू, जसरी जे कहानीलाई जसरी जसरी लैगए पनि केही फरक पर्नेवाला छैन है त। त्यही भएर त्यो मधुले कमसेकम हुन्छ नि त यत्रो एउटा साथीको नाता गरेर भए पनि एउटा एक्स हुन्छ नि त होइन, लभ गरेर छोडेकोलाई त एक्स भनिन्छ। त्यो एक्सको लागि भए पनि त्यो 2 लाख रुपियाँ दिएर ऋण तिर्दै पनि त हुन नि त बिचरा त्यो पैसालाई होइन। अनि बिचरा ज्ञानुले चाहिँ कताबाट चाहिँ ल्याइदिए होइन, आफ्नो सौतेनी आमाले लुटेर लगेको पैसालाई चाहिँ फिर्ता ल्याइदियो नि त ज्ञानुले अनि बसन्तले। अब त्यही पैसा नै होइन खुद त लगेर दिए, त्यही पैसा फेरि होइन कसले लगिदियो त, बम्बईको त्यो चोर डाँका दलालीले चाहिँ लगिदियो धन्नै होइन। मधुलाई फसाउने रहेछ साथी। ज्ञानु नभइदिएको भए अनि बसन्ते नभइदिएको भए के के हुन्थ्यो भन्ने कुरा त अब त्यति बेला थाहा हुन्थ्यो होइन। धन्न होइन भगवान्को रूपमा चाहिँ ज्ञानु र बसन्ते आए, त्यही ठुलो कुरो साथीहरू। साथीहरू सहरिया बुहारी सिरियल 100 भागमा चाहिँ त्यस्तै भइदियो हुन्थ्यो, एउटै जग्गेमा चाहिँ होइन। अनि ज्ञानु बसन्ते अनि शिशिरको होइन बिहे भइदिएको भए हुन्थ्यो होइन, शिशिरको पनि अर्को केटी भइदिएको भए हुन्थ्यो। अनि अर्को कुरा चाहिँ कस्तो भइदियो हुन्थ्यो भन्दाखेरिमा चाहिँ 100 भागमा नै बिहे हुनुपर्छ भन्ने छैन होइन। 100 भागमा अथवा 101 भागमा 102 भागमा होइन, 4-5 भाग 10 भागसम्म पनि उसको बिहे भइदियो हुन्थ्यो। अथवा शिशिरको पनि बिहे भइदिएपछि कस्तो राम्रो हुन्थ्यो होला होइन। सबैका बुहारीहरू हुन्थ्यो होला, मिल्ने थियो होला, कामकाज गर्ने थियो होला, धेरै राम्रो हुन्थ्यो होला होइन। त्यही हो साथीहरू होइन। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परेमा चाहिँ लाइक कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई हजुरबाट म छुट्टिन्छु। अहिले त बाई बाई।